ल, यिनी त रुँदै पो बसेकी रहेछिन् त। के भयो ज्ञानु? घर हिँड।
भयो मधु, अब म तिम्रो घर फर्केर जाँदिनँ। म त तिमीलाई यहीँबाट बिदाबादी गरेर सहर फर्किन्छु भनेर कुरेर बसेकी।
किन ज्ञानु? के भने कि तिमीले त्यस्तो? के भयो र?
केही होइन, अब म तिमीसँगै बसेर सबैको तगारो बन्दिनँ। बस कुरा यति हो।
सायद तिमीलाई बुवाले केही नराम्रो भन्नुभयो होला,
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि सहरिया बुहारीको भाग 111 को रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने यहाँनिर भने पक्कै पनि साथीहरू एकदमै समस्या आइसकेको देखिन्छ ज्ञानुलाई। पक्कै पनि साथीहरू, आखिरमा भने ज्ञानुले किन घर यानि कि मधु घर छोडिने बाध्यता भए त साथीहरू। उता भने मधुको बुवाले पनि भने साथीहरू ज्ञानुले धेरै नै किचकिच गरिसकेको छन् साथीहरू। आउनुहोस् साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला र हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ साथीहरू त्यो ठाउँको नाम लेखी पठाउनुहोला साथीहरू। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ साथीहरू। सुरु गरौँ है त।
होइन? के भन्नुभयो र त्यस्तो? मलाई नढाँटी भन त।
मेरो कारणले गर्दा तिम्रो र बसन्तीको भनेको समयमा बिहे हुन सकेन अरे।
ज्ञानु, बसन्ती र मधुको बिहेको कुरा गर्दा सधैँ तिमी बटारिने कारण चाहिँ के हो?
को बटारिएको छ र बुवा? अनि कसरी मलाई बटारिएको जस्तो देख्नुभयो?
अहिले मैले भर्खरै मधुलाई फोन गरेर बसन्तलाई यता लिएर आइज भन्दा यो बारेमा मसँग तिमीले किन आपत्ति जनायौ?
मैले आपत्ति जनाएकी होइन बुवा, झन् यति बेला बसन्ती आफ्नै समस्यामा रुमल्लिएको छ मात्र भनेकी हो। उसको आफ्नै जन्म दिने आमाले उसैलाई नचिनेपछि उसको जिन्दगीमा के बितिरहेको होला त्यो तपाईँलाई थाहा छ?
साथीहरू, यता भने ज्ञानुले भने बसन्तीलाई पनि एकदमै साथ सपोर्ट गर्छन् साथीहरू। किनभने साथीहरू बसन्तीलाई पनि बसन्तीको दुःख भनेको ज्ञानुलाई त्यस्तै आफ्नै दुःख चाहिँ लाग्छ। किनभने साथीहरू बसन्ती यतिखेर भने एकदमै समस्यामा परेको छन् साथीहरू। माया भनेको साथीहरू एक अर्कामा लिनु दिनु मात्रै होइन साथीहरू, एकदम बुझ्नु नै ठुलो कुरो हो। र यता भने ज्ञानुले यति धेरै बुझ्छन् बसन्तीलाई। पक्कै पनि साथीहरू जे जस्तो साथी भनेको यतिसम्म चाहिँ हुनैपर्छ भन्ने जतिले साथीहरू कमेन्टमा कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
अनि उसको मन कस्तो भएको होला? यस्तो बेलामा हामीले उसलाई बुझ्न सकेनौँ भने ऊ बौलाएर हिँड्न सक्छ।
यो सब कुरा तिमीलाई कसरी थाहा भयो? मलाई लाग्छ तिम्रो मन बसन्तीको मनसँग धेरै नजिक छ।
एउटा साथीको मन अर्को साथीको मनसित नजिक हुँदैमा नराम्रो सोचिहाल्नु हुँदैन बुवा। कसैको मन
ज्ञानुले भने एकदम सही कुरा गरेको छन् साथीहरू। पक्कै पनि साथीहरू एउटा ज्ञानुले भने जस्तै साथीहरू एउटा मन साथीहरू अर्को मनसँगै नजिक हुँदैमा साथीहरू त्यस्तो नराम्रो सोच्नु हुँदैन भनेर भनेको पनि साथीहरू यति धेरै हुन त बसन्तीलाई भने ज्ञानुले पनि एकदमै धेरै माया गर्छन्, मन पराउँछन्। पक्कै पनि साथीहरू बसन्तीको सबै आनी बानी सबै मधुलाई एक सरी साथीहरू ज्ञानुलाई थाहा छ त। पक्कै पनि साथीहरू आउने भागहरूमा अब कस्तो हुन्छ त साथीहरू, सदाको भागभन्दा अहिलेको भाग पनि साथीहरू एकदमै उत्कृष्ट बनेको हामीले देख्न सकिन्छ साथीहरू। तपाईँलाई के कस्तो लाग्छ त साथीहरू, जस्तो लागेको छ त्यस्तै नै कमेन्ट गरी पठाउनु होला है त।
प्रेमले नजिक हुन्छ भने कसैको मन भावनाको नाताले पनि त नजिक भएको हुन सक्छ नि बुवा। के सोच्नु भएको तपाईँले यस्तो मलाई?
तिमीले मलाई सधैँ यसो भनेर बसन्ती र मधुको बिहे रोक्ने कोसिस नगर। बरु तिमीले बसन्तीसँग बिहे गर्न चाहन्छौ भने मलाई सिधै भन, मैले मधुलाई बसन्तीको जिन्दगीबाट सधैँको लागि टाढा लिएर जानेछु।
साथीहरू यता भने मधुको बुवाले भने ज्ञानुलाई पनि बुझ्न सकेनन् साथीहरू। हुन त साथीहरू ज्ञानुले भने पक्कै पनि बसन्तीलाई माया त गर्छन्, तर साथीहरू एकदमै निस्वार्थ माया गर्छन्।
यता बसन्ते र मधुको जोडी हुँदाहुँदै साथीहरू कहिले पनि बसन्ते मेरै हुनुपर्छ भनेर कहिले पनि सोचेका छैनन् ज्ञानीले पक्कै पनि, किनभने साथीहरू बसन्तेले निस्वार्थ माया गर्छन्। त्यसै त बसन्तेको खुसी कहाँ छ त्यही नै आफू पनि रमाइदिन्छन् साथीहरू ज्ञानु पनि। र पक्कै पनि त साथीहरू अब भने मधु अनि बसन्तेको के अब भने वैवाहिक जीवन सफल होला कि नहोला त पक्कै पनि साथीहरू तपाईँलाई के लाग्छ?
भयो, यसरी धेरै रोएर आँसुलाई हतियार बनाउन नखोज ज्ञानु। बरु मेरो प्रश्नको सिधा सिधा उत्तर देऊ।
मैले तपाईँको प्रश्नको उत्तर दिन सक्थेँ भने म पापी हुन्थेँ। अनि बसन्ते र मधुको बिहे भान्नलाई मैले बसन्तेलाई चाहन्छु भन्न सक्थेँ होला, तर मैले छातीमा हात राखेर भन्न सक्छु बुवा, मधु र बसन्तेको सम्बन्धलाई जुटाउन आएकी हुँ, टुटाउन होइन। बस मेरो भन्नु यति हो।
साथीहरू पक्कै पनि त अब भने ज्ञानुले भने बसन्ती अनि मधुको सम्बन्धमा पनि साथीहरू कहिले पनि ढङ्गहरू भनेको छैनन्। साथीहरू बसन्ती आफूमै साथीहरू यसरी फसे कि साथीहरू आफ्नो सौतेनी आमाले यसरी फसाए कि सायद कसरी फसे भने यादै भएन बसन्तीलाई। पक्कै पनि त साथी अहिले यस्तो समस्या आएको बेलामा भने आफ्नै आमा पनि छोडिसकेको साथ बसन्तीको।
अब तिमी आफैले भन त, के मैले त्यसो गर्न सक्थेँ होला र?
मलाई राम्रोसित थाहा छ, तिम्रो कारणले बसन्ते र मेरो टुटिसकेको सम्बन्ध फेरि जोडिन पुगेको हो। त्यसैले तिमीलाई यस्तो आरोप लगाउनु भनेको ठुलो पाप हो। सायद बुवाले नबुझेर त्यस्तो भन्नुभएको होला। हिँड जाम, बुवालाई म सम्झाउँछु।
पक्कै पनि साथीहरू अब भने मधुले ज्ञानु को हुन् त भनेर पक्कै पनि जानिसकेको छन् अनि बुझिसकेको छन्। साथीहरू ज्ञानुले भने मधु र बसन्तीको सम्बन्धमा यति धेरै साथ दिएका छन् कि साथीहरू त्यो हामीले जति वर्णन गरेर पनि वर्णन गर्नु कमै हुन्छ साथीहरू। तर भने के गर्नु साथीहरू, बसन्तीको आफ्नै सौतेनी आमाले यसरी धोका दिए कि बसन्तीलाई आफ्नो खुसीहरू पनि सबै सबै साथीहरू मार्नै पर्यो। के लाग्छ साथीहरू तपाईँहरूलाई? बसन्तीको आमाले के भन्नुहुन्छ साथीहरू? कमेन्ट बक्समा कमेन्ट गरी पठाउन चाहिँ नभुल्नु है त।
ए मधु, अब म जाँदिनँ। हामी यहाँबाट सँगै गएर यो बारेमा तिमीले बुवालाई प्रश्न गर्यौ भने बुवाले उल्टै मलाई नराम्रो सोच्नुहुन्छ। त्यसैले मलाई यहीँबाट बिदा गर, म आजै सहर फर्किन्छु।
तिमी मेरो
साथीहरू अब भने के ज्ञानु भने सहरतर्फ लाग्छन् या लाग्दैनन्? पक्कै पनि त साथीहरू ज्ञानुले यति धेरै मधु र बसन्तीको जीवनमा यति धेरै साथ सपोर्ट गरेको आफ्नो यानि कि मधुको बुवाले चिन्दै चिनेनन् साथीहरू। जस्तै सुकै अप्ठ्यारो अवस्थामा पनि ज्ञानुले भने कहिले पनि साथीहरू जालझेलको कुरा गर्दैनन् मधु र बसन्तीको बिचमा। तर भने अब के लाग्छ साथीहरू, तपाईँहरूलाई के लाग्छ साथीहरू? पक्कै पनि त अब मधु र बसन्तीको फेरि पनि पुनः जोडी होला कि नहोला त पक्कै पनि साथीहरू प्रतिक्रिया दिन नभुल्नु है त।
साथी मात्र होइनौ, मेरो दिदी पनि हो ज्ञानु।